योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा विशेष गरी साहसिक पर्यटकका हिसाबले प्रख्यात नेपाल, पछिल्लो समय हाम्रा हिमालहरू जलवायु परिवर्तनका कारण कालो पहाडमा परिणत भइरहेको छ। त्यो सँगसँगै हिमाली क्षेत्र, हिमाली बस्तीहरू जोखिममा परिरहेको छ। चाहे त्यो 2081 भदौमा गएको थामे बाढी होस् र हरेक वर्ष डुबानमा पर्ने काठमाडौँ उपत्यका। जलवायु परिवर्तनको सवालमा हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको तर्फबाट ध्यान आकर्षण गराइराखेका छौँ। तथापि समाधानका लागि अथवा जलवायु परिवर्तन न्यूनीकरणका लागि भइराखेका प्रयासहरू यथेष्ट छ अथवा हामीले गर्नुपर्ने के थियो, के के गरिराखेका छौँ? अझै पनि नीतिगत रूपमा नै सरकारले अवलम्बन गर्नुपर्ने, त्यो सँगसँगै अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउनुपर्ने विषयहरू उठिराखेको छ। हामीले पर्यटन र जलवायु परिवर्तनसँग जुधेर पर्यटन क्षेत्रको सञ्चालनका लागि के कस्ता गतिविधिहरू गर्न सक्छौँ? हामीले गरिराखेको गतिविधिहरू दिगो पर्यटनका लागि पर्याप्त छ? आज हामी यो पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कुराकानीका लागि उहाँ विगत लामो समयदेखि जलवायु विज्ञको रूपमा काम गरिराख्नु भएको छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा एज एन एक्सपर्टको रूपमा पनि काम गरिराख्नु भएको छ। अध्यापन पनि गराउनुहुन्छ यही विषयमा। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ उहाँ वन तथा वातावरण मन्त्री एन बहादुर शाहीज्यूको अवैतनिक जलवायु विज्ञ सल्लाहकारको रूपमा अहिले कार्यरत हुनुहुन्छ। त्यो सँगसँगै अतिकम विकसित राष्ट्रहरूको प्रमुखको जलवायु विज्ञ सल्लाहकारको रूपमा विगत लामो समयदेखि काम गरिराख्नु भएको छ र यही विषयमा मैले भनिसकेँ विभिन्न विद्यालयहरूमा, विश्वविद्यालयहरूमा अध्यापन पनि गरिराख्नु भएको छ। कुराकानीका लागि जलवायु विज्ञ मन्जित ढकालज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एकदमै भ्याइ नभ्याइ हुनुहुन्छ, सगरमाथा संवादको तयारीमा जुटिराख्नु भएको छ। राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा भर्खरै कोप सम्मेलनदेखि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा यही विषय नेपाललाई प्रतिनिधित्व गरेर उठाउँदै गर्दाखेरि चाहिँ आजको संवाद चाहिँ म हजुरसँग सुरुवात कहाँबाट गर्न चाहेँ भन्दाखेरि पर्यटन क्षेत्रमा अहिले एकदमै धेरै बहसको विषय बनेको छ। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान गराउने कि नगराउने? एक थरीले भन्नुहुन्छ गराउनुपर्छ, अर्को थरीले भन्छ, विशेष गरी व्यवसायिक कुरा गर्नुपर्दाखेरि पर्यावरणीय पाटो अथवा जलवायु अथवा वातावरणीय पाटो हाम्रो मात्र जिम्मेवारी हो र, अनि हेलिकप्टर उड्दैमा चाहिँ जलवायुमा परिवर्तन गर्ने हो र अथवा असर हुने हो र, यो हिसाबको बहस चलिराखेको छ। जबकि सर्वोच्चले यसमा परमादेश पनि जारी गरिसकेको थियो, अत्यावश्यक बाहेक चाहिँ उडान नगर्नु भनेर। अहिले अब स्थानीय सरकार जोडतोडले लागिराखेको छ, यता फेरि व्यवसायीहरू पनि उडानको पक्षमा जोडतोडले दौडधुप देख्छौँ हामी। जलवायुको दृष्टिकोणबाट, विशेष गरी पर्यावरणीय दृष्टिकोणबाट चाहिँ हजुर यो कुरालाई कसरी अब्जर्भ गरिराख्नु भएको छ, त्यहाँबाट सुरुवात गरौँ न।
हजुर, धन्यवाद। यो विषय सर्वप्रथम त जुन कन्टेक्स्ट यहाँले सेट गर्नुभयो यसमा जलवायु परिवर्तनको विषय हो जोडिएको त छ, तर यो छलफलमा जलवायु परिवर्तनका सन्दर्भभन्दा पनि यसमा अरू पाटोहरू अलिक बढी आएका छन् होइन। त्यसले गर्दा अहिले चलिरहेको यो छलफलमा मेरो मेरो भनाइ अथवा होइन मेरो विचारहरूको खासै महत्त्व नरहला जस्तो लाग्छ मलाई। यो किन पनि हो भने मेरो विचारमा पर्यावरणीय दृष्टिकोणले, व्यवसायको हिसाबको होइन, व्यावसायिक दृष्टिकोणले अथवा होइन त्यसलाई हामीले अझ भित्र गएर हेर्दाखेरि अर्थतन्त्रलाई कति योगदान गर्छ होइन भनेपछि लगायत यी विभिन्न पाटोलाई केलाएर वातावरण विकासका विषयमा एउटा सन्तुलन ल्याएर सौहार्दपूर्ण वातावरणमा यस्ता विषयहरू हामीले समेटेर जानु उचित हुन्छ।
दिगो पर्यटनलाई पनि जोड्नु पर्यो नि त फेरि।
दिगो पर्यटनलाई पनि जोडेर अवश्य। तर हामीले पत्र पत्रिकामा देखिराख्दाखेरि जुन प्रकारको विभिन्न तहबाट एक प्रकारले अलिक अलिक एक्सट्रिममा गएर जुन निर्णयहरू जस्तो भइरहेको छ, कदमहरू चालिरहेको छ, व्यवसायले पनि उडानै रद्द गर्ने, स्थानीयले पनि होइन त्यसो भए हामी पर्यटन अथवा हेलिकप्टर अथवा पर्यटन आउन नदिने, ती खालको वातावरणलाई कसरी सहज वातावरणमा सन्तुलनमा ल्याएर यी खालका व्यवसाय, यी खालका पर्यावरण र दिगो होइन दिगो विकासका कुराहरूलाई पनि समेट्दै अगाडि लान पाए राम्रो। जलवायु परिवर्तनको विषयमा जोडिन्छ, तर हाम्रो अहिलेको छलफलमा चाहिँ मैले खासै जोडिएको देखेको छैन। त्यसमा कति हिसाबमा हामीले केही हदसम्म अध्ययन भएका पनि छन्, केहीमा अझै थप अध्ययन हुन बाँकी पनि छ होइन। हिमाली क्षेत्रमा ती नजिक गएर यस्ता खालका उडानहरू गर्दाखेरि त्यसले हिमतालहरूमा पर्ने खालका असरहरू, त्यहाँ भएका जैविक विविधतामा पर्ने होइन प्रभावहरू, नेपालमा कस्ता खालका पर्यटनहरू आउँछन्, यस्तो खालको होइन पदयात्राले चाहिँ हामीलाई दिगो र आर्थिक हिसाबले फाइदा छ कि होइन यो खालको स्ट्रिम होइन हेलिकप्टरबाट गरिने व्यावसायिक उडानहरूले फाइदा छ, ती सबै विषयहरूलाई विश्लेषण गरेर आर्थिक हिसाबमा पनि, दिगो पर्यटनको हिसाबले पनि र वातावरणलाई सन्तुलन राख्दा पनि कसरी फाइदा हुन्छ भनेर अलिकति वैचारिक रूपमा छलफल भइदिएको भए सायद समाधानका पाटोहरू अझ सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो विषयमा कतिको अध्ययन भएको पाउनुहुन्छ? खासै यसो हेर्दाखेरि अध्ययन नभएको जस्तो पनि।
विभिन्न देशहरूको उदाहरण लिँदाखेरि अध्ययनको पाटो एक ठाउँमा छ, तर यो चाहिँ राष्ट्रिय रूपमा आफआफ्ना देशले होइन यो जैविक विविधता संरक्षणमा अथवा सगरमाथा क्षेत्र त अझ होइन यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको क्षेत्र पर्यो होइन, ती सम्पूर्ण विषयहरूमा हेर्ने दृष्टिकोण चाहिँ देशको आफ्नै हुन्छ। ती त्यस्तो बेलामा चाहिँ कति अवस्थासम्ममा वातावरणका विषय होस् या अर्थतन्त्र होइन क्षणिक रूपमा फाइदा हुने विषयलाई पनि देशले यी विषयलाई कसरी हेर्छ भन्ने कुराले अझ बढी प्राथमिकता राख्छ होइन। त्यसैले गर्दा हामीले त्यो फेरि अरू देशका उदाहरण पनि हेर्दै गयौँ भने सबै खालका उदाहरण पाउँछौँ।
पाउँछौँ।
कसैले यस्तो खालका क्षेत्रहरूमा व्यवसायलाई अझ बढी जोड दिएको, कति देशहरूले चाहिँ होइन वातावरण संरक्षण होइन लङ टर्ममा दिगो विकासका रूपमा हेर्दाखेरि जलवायु परिवर्तनको विषयहरूलाई अलिक बढी महत्त्व दिएको पनि हेरिन्छ। तर ती सबै अनुभवलाई लिएर हामी कसरी लिन्छौँ होइन यो व्यावसायिकता, वातावरणीय सन्तुलन भनेर त्यो चाहिँ हाम्रो निर्णयमा भर पर्ने हुँदो रहेछ।
समग्रतामा चाहिँ हजुर आफै पनि सक्रिय भएर काम गर्दै गर्दाखेरि हामीले चाहिँ कसरी हेरिराखेको पाउँछौँ एज अ मुलुकका हिसाबले चाहिँ यो विषयमा, यो पाटोमा चाहिँ?
हो, अब यसमा अलिकति अध्ययनकै विषयहरू हामीले जोड्नुपर्ने हुन्छ होइन। विभिन्न स्थानीय स्तरमै भएका केही अध्ययनहरूलाई हामीले हेर्दा अथवा यो जैविक विविधताको क्षेत्रबाट हेर्दाखेरि पनि हामीलाई एकदम किटान रूपमा कुन कस्ता खालका जनावरहरू भन्ने खालको जानकारी नभए पनि अब हिमाली क्षेत्रमा यस्ता खालका उडानहरू हुँदाखेरि अलिक नजिकबाट नै उडान हुने होइन यो समतल भूमिहरूभन्दा, त्यो हुनाले गर्दाखेरि त्यहाँ भएका होइन जनावरहरू, चराचुरुङ्गीहरूलाई त्यसको ध्वनि, प्रदूषण र अरूहरूले गर्ने खालका असरहरूका बारेमा पनि हामीले अध्ययनहरूमा देखेका छौँ। त्यो प्रसङ्ग पनि छ। तर मलाई म आफै एउटा वातावरण र जलवायुको क्षेत्रमा काम गर्ने भए तापनि यसलाई अझ अर्थतन्त्रसँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ। र होइन पत्र पत्रिकामा आएको जानकारीहरू र केही अध्ययनहरूबाट हेर्दाखेरि आर्थिक हिसाबले पनि पदयात्राको पर्यटन नेपालको लागि फाइदाजनक हुन्छ या यी अन्य प्रकारको भनेर हेर्दाखेरि कस्ता पदयात्राबाटै गर्ने व्यवसायहरूले चाहिँ धेरैभन्दा धेरै रोजगारी नेपालमै सिर्जना हुने र कमभन्दा कम आम्दानी चाहिँ विदेश जाने, नेपालमै रहने भन्ने खालका देखाएकोले गर्दाखेरि वातावरणीय दृष्टिकोणबाट त हामी अलिकति बायस नै छौँ होला यसमा होइन, तर आर्थिक हिसाबले पनि पदयात्रा र हाम्रो प्राकृतिक सन्तुलनलाई लिएर गरिने पर्यटनलाई नै जोड दिएको देखिन्छ राष्ट्रिय रूपमा पनि।
अहिलेको अवस्थामा चाहिँ अरू मुलुकहरूको प्र्याक्टिसलाई चाहिँ तपाईँले के अध्ययनहरू गर्नुभएको छ?
हजुर, अब यो सबै प्रकारको छ। अब यसमा मैले अलिकति नजिक रहेर काम गरेको र गएको हाम्रो छिमेकी होइन भुटानको हेर्दाखेरि उहाँहरूको संविधानमै वन संरक्षण 60% गर्ने भनेर लेखेको छ र उहाँहरूको अहिले लगभग 72% वन क्षेत्र पुगिसकेको अवस्था छ र वनलाई 72% पुर्याउँदा पनि विकासका होइन अवसरहरूलाई पनि लिँदै उन्नति गर्न सकिँदो रहेछ। र नेपाल सँगसँगै भुटान पनि नेपालभन्दा केही समय अगाडि नै अतिकम विकसित राष्ट्रको सूचीबाट माथि उक्लिसकेको छ। भनेपछि 72% वन संरक्षण गरेर पनि देश चाहिँ विकासको बाटोमा जान सक्दो रहेछ भन्ने उदाहरण हामीले ती नजिकै देखेको छौँ होइन। केही ठाउँहरूमा जस्तै अब हामीलाई उदाहरणको रूपमा जस्तै स्विजरल्यान्डको इक्जाम्पलहरू दिनुहुन्छ, जहाँ चाहिँ म आफै पनि गएर देख्ने मौका पाएँ, व्यावसायिक हिसाबले होइन उच्च हिमाली क्षेत्रमा पनि विभिन्न खालका केबल कारहरू होइन लगायत हेलिकप्टरहरू नै प्रयोग गरेर गरिने चाहिँ टुरिज्म होइन पर्यटनीय व्यावसायिक पर्यटन पनि छन् त्यहाँ
पहुँचलाई बढी प्रायोरिटी दिइराखेको छ भनौँ न।
हो। तर त्यो भन्दैमा फेरि उसले चाहिँ प्रकृतिलाई संरक्षण गरेको छैन भनेको चाहिँ होइन, किनभने स्रोत साधनको हिसाबले उहाँहरू अझ बढी सम्पन्न हुनुभयो र कस्तो खालको क्षेत्रमा उडान गर्न मिल्छ, कस्तोमा मिल्दैन, कस्तो ठाउँमा चाहिँ व्यावसायिक संरचनाहरू बनाउने केबल कार लगायतका कुराहरू होइन कहाँ नगर्ने, अनि होइन हामीले सरर देख्दा फोटोमा त्यहाँ पनि सबै ठाउँमा गरेको जस्तो देखि पनि स्विजरल्यान्ड जस्तो देशमा पनि सबै ठाउँमा उनीहरूले गरेको पनि होइन होइन। भनेपछि त्यो मापदण्ड अध्ययनले ब्याकअप गरेको मापदण्ड है, र त्यसले दिगो रूपमा हामीले त यी प्राकृतिक सम्पदाहरूलाई नजिकबाट महसुस गर्ने, हेर्ने र केही हिसाबमा यसका आर्थिक फाइदा देशले अवसर लिने मौका पनि पायो, त्यो मौका आउँदो पुस्ताले पनि पाओस् होइन, त्यो कुरालाई विचार गर्दै अगाडि लानुपर्छ होला जस्तो लाग्छ।
भनेको एउटा मापदण्ड चाहिँ हुनुपर्छ भन्ने हो। म तपाईँलाई केही दृष्टान्त दिन चाहन्छु। जस्तो आरोहणको समयमा हुन त तर्क गर्नुहुन्छ, त्यो दिन मात्रै मौसम खुल्छ, त्यो भएको भएर त्यस्तो प्याक भएको हो भनेर तर्क गर्नुहुन्छ व्यवसायीहरूले। सगरमाथामा आरोहणको समयमा लागिने अथवा त्यो देखिने जाम, ट्राफिक जाम भनेर भनिन्छ अहिले, त्यो बाहेक एउटा सिजनमा मात्रै 1000भन्दा बढी हेलिकप्टर उडान सगरमाथा त अन्य ठाउँमा छैन, सगरमाथा त नेपालमा मात्रै छ। यसको यथोचित प्रयोग गर्नु पर्यो, दिगो प्रयोग, जसले गर्दाखेरि चाहिँ हाम्रो पर्यटनको एउटा महत्त्वपूर्ण आधार नै आरोहण छ, त्यसलाई हामी दिगो बनाउन सकौँ भनेर बहस गरिराख्दाखेरि चाहिँ हजुर एज एन एक्सपर्टको हिसाबले हामी जुन प्रकृतिले हामीले आरोहण अथवा माउन्टेनियरिङलाई चलाइराखेको छौँ नि, यसले साँच्चीकै दिगो बनाउला अथवा के कुराले गर्दाखेरि चाहिँ यो लापरवाही हो कि मनपरी हो कि, कसरी अब्जर्भ गर्नुहुन्छ हजुरले यसलाई?
हजुर, यो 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 पर्यटनमा होइन व्यावसायिक पर्यटनको कुरा गरिराख्दाखेरि मेरो आफ्नै नजिकबाट अध्ययन गरेको विषय त यो होइन होइन, तर हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर
तर पनि जुन जुन तरिकाले मैले हजुरलाई डेटा दिँदै गर्दाखेरि जुन तरिकाले चलिराखेको छ नि, यही तरिकाले चलायौँ भने हामी कतिको दिगो हुन सक्छौँ होला भन्ने प्रश्न पनि उठ्यो कि अहिले।
हो होइन, यहाँले भन्नुभएको जस्तो हो, सगरमाथा हामीसँग मात्रै छ र त्यो विश्वमा हाम्रो चिनारीको रूपमा छ, हामी त्यसमा गर्व गर्छौँ। र यो परिस्थिति र संवेदनशीलतालाई विचार गरेर गरिने त्यस होइन यो सबै प्रकारको प्रयोगहरू आवश्यक पनि पर्छ होला। उदाहरणको लागि मैले किन यो कुरा निकालेँ भने केही समय अगाडि जलवायु परिवर्तनले परेको असरलाई नजिकबाट निहाल्नको लागि संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो र उहाँ हेलिकप्टरमै त्यो ठाउँमा जानुभयो होइन।
आउनुभयो
भनेपछि उद्धारका लागि होइन र त्यस्ता खालका अवस्थामा हो यस्ता यो खालको होइन उद्धार अथवा होइन यो कसैले चाहिँ वैदेशिक विदेशमा रहेका अथवा युएनका त्यसरी प्रमुखहरू आउनुहुँदा र हाम्रो जलवायु परिवर्तनले परेको असर अथवा हिमाललाई नजिकबाट हेर्न चाहने ती ती खालका कुराहरूमा चाहिँ हामीले राख्नुपर्छ होला होइन। तर जुन हिसाबले यहाँले पनि जुन दृष्टान्त दिनुभयो व्यावसायिक र त्यसलाई व्यावसायिकमा मात्रै सीमित नराखेर व्यवस्थित तरिकाले नगरेको र यसमा हामीले धेरै बोलिराख्नुभन्दा पनि यो सर्वोच्च अदालतले नै वैशाख 12 2081 दिएको जुन होइन परमादेश छ त्यो सगरमाथा आधार शिविरको लागि अलिक बढी फोकस भए पनि त्यसलाई हामीले अझ अझ ब्रोड रूपमा हेर्दाखेरि त्यहाँ भनिएअनुसार होइन यो इमर्जेन्सी र अरू उद्धार र होइन अब निश्चित सामान दुवानी अथवा होइन अब अति आवश्यक बाहेक अरू विषयमा चाहिँ उडान नगरिदिँदा राम्रो भनेको जस्तो खालको भाव भएकोले गर्दाखेरि सायद होइन अब सम्माननीय अदालतको होइन आदेशलाई पनि त्यही हिसाबले लिएर अगाडि बढ्नु नै उचित हुन्छ कि जस्तो लाग्छ।
व्यवस्थित तरिकाले व्यावसायिक बनाउने होला नि त। भनेको हामी व्यवस्थित र दिगो रूपमा जाने हो भने चाहिँ यो पाटो अँगाल्न महत्त्वपूर्ण छ तपाईँको दृष्टिकोणमा।
तर जुन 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 समाचारहरूमा हामीले देख्यौँ होइन, अबदेखि त्यो क्षेत्रमा उडानै नगर्ने अथवा व्यवसायीबाट अथवा स्थानीयबाट अब हामी चाहिँ पर्यटन नआए पनि फरक पर्दैन होइन। भनेपछि दुवै क्षेत्रहरूले अथवा सबै सम्बद्ध सबै सरकारवालाहरूले कुनै त्यस्तो एक्सट्रिममा नगइकन कसरी सौहार्दपूर्ण वातावरणमा र होइन सर्वोच्चको आदेशलाई पनि शिरोधार्य गर्दै यसलाई समाधानतर्फ जाँदाखेरि सबैभन्दा प्रमुख चासो त अन्तर्राष्ट्रिय स्तरमा अहिले हाम्रो जुन इमेज छ त्यसलाई होइन सन्तुलन गर्दै लिएर जान सक्दा चाहिँ राम्रो। किनभने योभन्दा ठुलो विषय चाहिँ मैले फेरि दोहोऱ्याइराख्ने जलवायु परिवर्तनले यो क्षेत्रमा पारेको असर, त्यसको अहिले भोगिरहेको असर, यसले भविष्यमा पार्ने दूरगामी असरहरू अझ बढी छन् होइन। त्यसले गर्दा हामी सबैले मिलेर त्यतातिर जोड दिनुपर्ने चाहिँ आवश्यकता छ अहिलेको।
यसैमा अब चाहिँ अलिकति अन्तर्राष्ट्रिय मञ्चतर्फ जान चाहन्छु। हेली उडान गर्दैमा पर्यावरण बिग्रन्छ भन्नुको कुनै तुक छैन भन्ने तर्क व्यवसायीहरूले गरिराखेको छ। तथापि हामी सकेको जति प्रयास गरौँ, हामीले हाम्रो पर्यावरण जोगाउँ, एटलिस्ट सुरुवात हामीबाट गरौँ भनेर राष्ट्रिय रूपमा जसरी लागिराखेका छौँ, यो पनि एक हिसाबको बहस नै त हो। उदाहरण हेलिकप्टर र खुम्बु पासाङ लामो अथवा सगरमाथा भए पनि समग्रमा यसको मुख्य चेष्टा भनेको त पर्यावरण नै हो।
हजुर हजुर
राष्ट्रिय रूपमा हामी यसरी काम गरिराख्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले जति उठाउनु पर्ने विषयहरू सरसर्ती हेर्दाखेरि पछिल्लो समय जुन अन्तर्राष्ट्रिय कोपदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा जति हामीले ध्यान आकर्षण गराइराखेका छौँ, जति ध्यान आकर्षण गराउन सफल भएका छौँ, तर निर्णायक तहमा लाभान्वित हुने सवालमा खासै परिवर्तन देखिएन यो पटक पनि। अझ बढी हजुर प्रत्यक्ष सहभागी भएको हुँदाखेरि चाहिँ के भयो, के हुनुपर्ने थियो, किन भएन?
हजुर, यो युएनको हो।
कोपकै कुरा गरौँ।
अनि यहाँले कपको सन्दर्भ जोडिराख्दाखेरि यो युएन होइन संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका वार्ताहरू भनेको चाहिँ लगभग 200वटा राष्ट्र एक ठाउँमा आएर छलफल गर्ने होइन र माध्यम। अब हामीले हाम्रै घरमा अथवा होइन हामी 4जना 5जना परिवारमा देख्छौँ अथवा देशमा राजनीतिक दलहरूमा देख्छौँ, 4जना 5जना 6जनामा त कुरा मिलाउन कति गाह्रो हुन्छ, कति विषयमा वर्षौँ लाग्छ। यो 200वटा जति देश एक ठाउँमा आएर कुनै विषयमा सहमति जनाउन पक्कै समय लाग्दो रहेछ। त्यसमा पनि हाम्रो लागि हिमाली क्षेत्र, पर्वतीय क्षेत्रमा परेको असर, त्यसले होइन तल्लो तटीय क्षेत्रमा पारेको असर प्रमुख हुन्छन्। तर कति देशहरू छन् जसको लागि हिमालको समस्या समस्यै नहुन सक्छ। भनेपछि ती सबैलाई समेटेर लिएर जाने विषय आफैमा एउटा चुनौतीपूर्ण छ। तर यो हाम्रो अभियानलाई गत वर्ष संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आएर हेरिदिनु भइसकेपछि र उहाँले सगरमाथाको आधार शिविरबाट बोलिदिएपछि हाम्रो यो अभियानलाई अझ बढी बल पुगेको अवस्था थियो। यसपालि सम्माननीय होइन राष्ट्रपतिज्यू नै नेपालको टिमको नेतृत्व गरेर यो अजरबैजानमा भएको 29औँ कपमा गएर त्यहाँ चाहिँ नेपालले विशेष उच्च स्तरीय पर्वत र जलवायु परिवर्तन सम्बन्धी एउटा होइन बैठक नै आयोजना गरेको सन्दर्भ पनि थियो, जसले गर्दाखेरि यो विषयले अझ बढी प्राथमिकता पाउनमा सहयोग पनि पुर्यायो। यी चाहिँ बाहिर हुने छलफलहरू भए उच्च पदस्थ लेभलमा र त्यहाँ हुने मुख्य वार्तामा पनि हामीले हिमाली क्षेत्रमा परेको असरहरूको बारेमा अझ बढी अध्ययन पनि हुने र त्यहाँ कुन कुन कस्ता खालका समस्याका समाधानहरू अपनाउन जरुरी छ भन्ने एउटा प्रक्रिया सुरुवात गर्ने भनेर निर्णयको बुँदामै राखिएको थियो। तर यो हिमालको विषयले, पर्वतको विषयले भन्दा पनि यसपालिको 29औँ होइन यो जलवायु परिवर्तन सम्बन्धी सम्मेलन विशेष गरी धेरै पेट्रोलियम पदार्थ उत्पादन र निर्यात गर्ने राष्ट्रहरूको अलिक बढी दबदबा रहेकोले गर्दाखेरि धेरै विषयहरूमा निर्णय हुन सकेन। अब एक हिसाबले हेर्दाखेरि त्यो निर्णय नभएको राम्रो पनि भयो होइन। कमजोर निर्णय आउनु भन्दा त बरु निर्णय नहुँदा अर्को वर्ष फेरि त्यसलाई हामीले होइन अझ मजबुत बनाएर लिएर जान सक्छौँ। भनेपछि त्यो हिसाबले त्यहाँको ड्राफ्टमा चाहिँ यी विषयहरू समेटिएको र आउँदो वर्ष अझ बढी छलफलको लेभलमा जानुपर्ने भन्ने देखिन्छ। तर समग्रमा हाम्रो तर्फबाट उच्च स्तरीय लेभलबाट र भित्र वार्ताको प्रक्रियामा हिमाली क्षेत्र र तल्लो तटीय क्षेत्रमा हिउँ पग्लँदाखेरि त्यसले पर्यटनमा पार्ने असर, त्यसले जलविद्युतमा पार्ने असर, त्यसले कृषिमा पार्ने असरहरूका बारेमा धेरै हामीले कुरा राख्न सफल भयौँ यसपालि जस्तो।
कोषको कुरा मुख्य जोड त त्यसैमा हो।
यो कोषहरू
जस्तो कसरी क्लेम गर्ने भन्ने पनि कतिलाई अहिले पनि हामी एज अ मुलुककै हिसाबले पनि जस्तो थामेमा त्यति धेरै वितण्ड भयो बाढीको कारण होइन?
हो यो अहिलेसम्म जलवायु परिवर्तन सम्बन्धी जति कोषहरू बनेका छन्, हाम्रोमा एउटा एक खालको भ्रम के पनि छ भने हामी त्यसको क्षतिपूर्ति पाउँछौँ भन्ने छ होइन। यो सुन्दा त्यति नमजा लाग्ला, क्षतिपूर्ति पाइँदैन होइन, अहिलेसम्म पाइँदैन भनेको पाइएला भविष्यमा, तर अहिलेसम्म युएनमा भएका जति पनि कोषहरू बनेका छन् जलवायु सम्बन्धी, क्षतिपूर्ति दिने कोष अहिलेसम्म छैन होइन। भनेपछि नेपाललाई यति धेरै असर गरेको रहेछ, लाउ नेपाल भनेर पैसा दिने सिस्टम छैन। हामीलाई असर गर्यो, हामीले त्यसको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्छ, यो असर जलवायु परिवर्तनले नै हो भन्नुपर्छ र त्यसको लागि जलवायु परिवर्तनका लागि बनेका कोषसँग हामीले नै पहुँच गरेर होइन, जसरी अरूमा पनि फन्डिङ प्रपोजलहरू लिएर गइन्छ, लिएर जानुपर्ने हुन्छ। अब त्यसको लागि केही हदसम्म हामी सफल देशमै गनिन्छौँ हामी जस्ता परिवेश भएका देशको तुलनामा।
के कारणले चाहिँ हामी सफल छौँ त्यो मामिलामा चाहिँ?
होइन, फन्डिङ नै ल्याउनेमा त अझै पनि धेरै मेहनत गर्नुपर्ने छ, तर जस्तै धेरै हामी जस्तै परिवेश भएका देशहरूको तुलनामा तीनवटा संस्था, राष्ट्रिय संस्था जसले नेपालमा यो ग्रिन क्लाइमेट फन्ड भन्छौँ, हरित जलवायु कोषबाट पैसा ल्याउन तीन तीनवटा संस्थालाई सूचीकृत गराएको नेपाल मात्रै पर्छ थोरै मुलुकमा होइन। यहाँको चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र पहिलोपटक लगभग निजी क्षेत्रबाट NIMB bank होइन, तीनवटा ब्याङ्क चाहिँ ग्रिन क्लाइमेट फन्डमा एक्रिडिट भएका संस्थाहरू। अब पछि गएर यो लस एन्ड ड्यामेज फन्ड भनेर अर्को फन्ड पनि होइन प्रक्रियागत तहमा छ अझै पनि होइन, त्यसले चाहिँ कसरी देशहरूलाई सहयोग गर्छ भनेर त्यसबाट पनि हामीले कसरी लिन्छौँ भन्ने होमवर्कहरू पनि भएका छन्। हामीले अहिलेसम्म झन्डै झन्डै 300 मिलियन US dollar जति विभिन्न जलवायुका कोषबाट हामीले सहयोगहरू पाएका छौँ। त्यो विशेष गरी विकसित राष्ट्रको दायित्व पनि हो, त्यो अनुसारले हामीले पाएका छौँ। तर यसमा अझै पनि मुख्य चाहिँ दुईवटा पाटो हुँदो रहेछ। एउटा अध्ययनले यो जलवायु परिवर्तनकै समस्या हो भनेर भनिदिने हामीसँग ब्याकअप रहनुपर्ने होइन। अर्को हाम्रो संस्थागत संरचनाहरूको अग्रसरता, यो फन्डिङ ल्याउनको लागि हामीले नै अग्रसर भएर जानुपर्ने, कसैले पनि आएर दिँदैन। भनेपछि यो दुईवटा पाटो चाहिँ हामीले अझ बढी होइन अगाडि लिएर जाने हो भने धेरैभन्दा धेरै सहयोग चाहिँ नेपालमा ल्याउन सकिँदो रहेछ।
यो जलवायु परिवर्तनकै कारणले यो घटनाहरू भएको अथवा यो विपद परिआएको हो भन्ने चाहिँ त्यो मामिलामा चाहिँ हामी कस्तो अवस्थामा छौँ, कतिको भन्न सक्ने अवस्थामा पुगेका छौँ अहिलेको अवस्थामा चाहिँ?
हो, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जस्तै थामेको बेलामा चाहिँ हामीले तत्काल त्यसरी होइन, जस्तै यहीको नेपालको राष्ट्र यो विपद प्राधिकरणले अध्ययन गर्यो र उसले पनि रिपोर्ट निकाल्यो। तर थामे पछाडि जुन काठमाडौँ र होइन बागमती प्रदेश लगायतको क्षेत्रमा जुन ठुलो बाढी आयो सेप्टेम्बरको 28-29मा, त्यो बाढी आइसकेपछि अन्तर्राष्ट्रिय स्तरमा वर्ल्ड वेदर एट्रिब्युसन भन्ने एउटा संस्था छ जसले चाहिँ भोलिन्टरी रूपमा निस्वार्थ रूपमा वैज्ञानिकहरूको समूह हो। कुनै देशमा त्यसरी एक्सट्रिम क्लाइमेट इभेन्ट भयो भने उनीहरूले त्यसको जलवायुको पाटो यसमा के थियो भनेर अध्ययन गर्छन्। र म आफै पनि अब यही क्षेत्रमा अध्ययन अध्यापन गरिरहेको हिसाबले त्यो टिमसँग काम गर्ने मौका पाएको थिएँ। र काठमाडौँ लगायतको क्षेत्रमा आएको बाढीलाई अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको समूहले के भनिदियो भने यो चाहिँ द्रुत गतिमा भइरहेको सहरीकरण र जलवायु परिवर्तनले गर्दा यति बढी क्षति भएको हो काठमाडौँ लगायतका क्षेत्रमा भनेर रिपोर्ट निकाल्यो। उसले कतिसम्म पनि किटान गरेर भन्यो भने पृथ्वीको तापमान विगत 150 वर्ष जतिमा 1.4 डिग्री औसतले बढ्दाखेरि काठमाडौँ लगायत क्षेत्रमा बाढीले पार्ने असर 18%ले बढेको रहेछ है। त्यो चाहिँ जलवायु परिवर्तनको भूमिका। अब रिपोर्टमा त त्यो हामीले भनेको छैनौँ, तर केसम्म पनि भन्न मिल्छ मेरो विचारमा भने जति हामी लगभग होइन 350 जतिको मृत्यु भयो त्यतिखेर 18% त कम ज्यान जोगाउन सकिँदो रहेछ नि त। र त्यसको मुख्य भागीदार के त भन्दा विशेष गरी औद्योगिक राष्ट्रहरू, पहिले विकसित र अहिले विकसित प्लस होइन विकास उन्मुख केही द्रुत गतिमा विकास भइरहेका राष्ट्रहरूले गरेको उत्सर्जनका कारण होइन त्यसको मार हामीले भोगिरहेको छौँ। भनेपछि नेपालमै 2024मा भएका होइन लगभग कति 42वटा जलवायुजन्य विपदमध्ये विश्वमा भएका विपदमध्ये त्यो एउटा चाहिँ नेपालकै विपदलाई पनि होइन विश्व यो जलवायु सङ्गठनले सूचीकृत गरेको अवस्था छ। भनेपछि अब हाम्रोमा भएका विपद पनि जलवायु परिवर्तनले भएको भनेर अन्तर्राष्ट्रिय स्तरमा सूचीकृत भएको अवस्था चाहिँ छ।
जस्तो अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले चाहिँ ठुलो घटना भयो भने मात्रै स्वत अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय मुलुकको ध्यान आकर्षण हुने पाटो एउटा भइहाल्यो, हामीले गराउने पाटो एउटा भयो। तर एकदम सामान्य विषय जस्तो पहिला धान फल्ने ठाउँमा अहिले धान फल्न छोडेको छ, उवा फल्ने ठाउँमा उवा फल्न छाडेको छ अथवा कम उत्पादन हुन थालेको छ, फापा हुने ठाउँमा हुन छोडेको छ होइन।
हजुर हजुर
आलुको उत्पादन विशेष गरी हिमाली क्षेत्रको कुरा गर्नु पर्दाखेरि र समग्रमा त्यो विषयहरू चाहिँ स्थानीयले भन्छ जलवायु परिवर्तनकै कारण हो भनेर उहाँहरूले त्यतिको अटकल गर्न सक्छ। यो विषयहरू चाहिँ कतिको उठान हुन्छ, अरू मुलुकहरूको अवस्था कस्तो पाउनुहुन्छ?
हो, यसमा अन्तर्राष्ट्रिय लेभलमा जस्तै हामी IPCC भन्छौँ, Intergovernmental Panel on Climate Change, जसले विश्वका सबै देशहरूले अनुमोदन गर्ने जलवायुको वैज्ञानिक रिपोर्ट हो होइन। त्यसले के भन्यो त भने यहाँले भन्नुभएको सन्दर्भ, पृथ्वीको तापमान 1 डिग्री मात्रै बढिराख्दाखेरि प्रत्येक 10 वर्षमा झन्डै झन्डै 2 पटक ठुलो बाढी आउँथ्यो भने अथवा 1 पटक ठुलो बाढी आउँथ्यो भने 4 डिग्री बढ्दाखेरि 3 पटक जति आउँदो रहेछ है। 10 वर्षमा 3 पटक ठुलो बाढी अस्ति भोगेको जस्तै सेप्टेम्बरमा नेपालले। त्यसै गरी पृथ्वीको तापमान 1 डिग्री बढ्दा 10 वर्षमा 1 पटक सुक्खा खडेरी आउँथ्यो भने 4 डिग्री बढ्दा 4 पटक सुक्खा खडेरी आउँदो रहेछ। अब सम्झिनुहोस्, 10 वर्षमा भविष्यमा 3 पटक ठुलो बाढी र 4 पटक सुक्खा खडेरी आउँदाखेरि एउटा किसानको दैनिकी सम्झिने हो भने उसले कहिले त्यो आफूमा भएका असरलाई फेरि पहिलेकै अवस्थामा लिएर आउने होइन। हो, हामी इन्सुरेन्स प्रोभाइड गरौँला, उसलाई क्षतिपूर्ति होइन सरकारकोबाट राहतहरू गरौँला,
त्यो पनि छँदै छैन खासै भने नेपालको सन्दर्भमा हेर्ने भने केही
केही हदसम्म छ, केही त्यसका अप्ठ्यारा छन् होइन। भनेपछि कृषि व्यवसाय असम्भव जस्तै देखियो। जलविद्युतमा लगानी गर्ने व्यवसायीहरूलाई एकैचोटि ठुलो पानी पर्ने र फेरि लामो समय पानी नपर्दा व्यवसाय धरापमा पर्यो। पर्यटन व्यवसाय त कल्पना नगरौँ कति अप्ठ्यारो अवस्थामा पुग्ने रहेछ।
यो टाइममा पनि सरकारले जुन लक्ष्य राखेको थियो नि त्यो पुरा नहुनुमा प्राकृतिक विपत्ति नै पनि भनिएको छ एउटा पाटो
प्राकृतिक विपद, तर अहिले आएर हामीले त्यसलाई के भन्यौँ भने जलवायु परिवर्तनले प्राकृतिक विपदको इन्टेन्सिटी, त्यसले जुन लेभलको असर गर्छ र त्यसको फ्रिक्वेन्सी, त्यो कति फ्रिक्वेन्टली आइरहेको छ।
आइरहेको छ।
प्राकृतिक विपद पहिले पनि थियो, बाढी पहिरो होइन लगायत, तर त्यसको फ्रिक्वेन्सी र इन्टेन्सिटी दुवै बढ्न थाल्यो अहिले होइन। भनेपछि यहाँले भन्नुभयो जस्तो कृषि र ती क्षेत्रहरूमा असर परेका छन्। अब कतिवटा अवस्थामा चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भने ती क्षेत्रमा लगभग अध्ययन कम, काम बढी गरे पनि हुन्छ होइन। र विशेष गरी अहिले स्थानीय सरकारहरूको भूमिका अझ बढी र स्थानीय क्षेत्रमा उहाँहरू नजिक रहेकोले गर्दाखेरि जलवायु परिवर्तन मात्रै भएर भएन कि कृषिमा पनि जलवायु परिवर्तन हेर्नु पर्यो, पर्यटनमा पनि जलवायु परिवर्तन हेर्नु पर्यो, केही संरचनाहरू बनाउँदा पनि ती जलवायु मैत्री छन् कि छैनन् भनेर हेर्नु पर्यो। जलवायु परिवर्तनलाई एउटा छुट्टै विषय भनेर कार्यक्रम गोष्ठी मात्रै गर्नुको सट्टा हामीले गर्ने प्रत्येक विकासका योजनामा जलवायु परिवर्तन जोडेर हेऱ्यौँ भने त्यसले दिगोपना ल्याउने रहेछ।
हामी सरकार आफैले स्थानीय समुदायलाई कतिको बुझाउन सकिराखेको पाउनुहुन्छ र हामी यो समस्याबाट गुज्रिराखेका छौँ है भनेर अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन सरकार कति सफल भएको जस्तो पाउनुहुन्छ तपाईँको व्यक्तिगत रूपमा चाहिँ,
हो, यसमा अब सरकार भनेर कसलाई भन्ने होइन, अब हो केन्द्रमा सरकार पनि भन्न मिल्यो होइन, अब प्रदेश सरकार अथवा स्थानीय होइन सरकार पनि छौँ।
एज अ मुलुकको रूपमा कुरा गर्नु पर्दाखेरि?
मेरो आफ्नै लगभग यो 15 होइन 18 वर्षको अनुभवमा जलवायु परिवर्तनको विभिन्न जिल्लाहरूमा जाँदा होइन पालिकाहरूमा जाँदा हामीले जलवायु परिवर्तनको विषय बुझाउँदैखेरि पनि हाम्रो तरिकाले बुझाएनछौँ कि जस्तो लाग्छ मलाई। हामीले जलवायु परिवर्तन भन्ने बित्तिकैमा यो अरूले गरेको समस्या होइन, यो विकसित राष्ट्र र कार्बन उत्सर्जन बढी गर्ने मुलुकहरूले गरेको समस्या र उनीहरूको जिम्मेवारी हो र जलवायु परिवर्तन भनेको ठुलो स्वरमा अरूलाई गाली गर्ने विषय हो भने जस्तो बुझाएछौँ। जसले गर्दाखेरि स्थानीय स्तरमा यस सम्बन्धी हामीले के गर्ने त भन्ने भूमिका चाहिँ अलिक कम त्यसबारे जानकारी गरायौँ, अलिक बढी अरूलाई भन्नुपर्ने कुराहरूको बारेमा होइन जानकारी गराएछौँ। जसले गर्दाखेरि अब चाहिँ हामीले आफैसँग फर्केर हेर्नुपर्नेछ। थामेमा आएको बाढी होस् होइन अथवा काठमाडौँमा आएको ठुलो बाढी, पहिलो समस्याको समाधान गर्ने भनेको स्थानीयवासी र नेपाल सरकारकै विभिन्न होइन निकायहरू नै थिए। त्यसैले गर्दा यी धेरै अवस्थाहरूमा यसको रेस्पोन्स हामीले नै गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सहयोग त त्यसमा हातमा हात मिलाएर केही अलिकति अगाडि बढाइदिने मात्रै हो। त्यसले गर्दा अब जलवायु परिवर्तनबाट यसको समस्या समाधान गर्न र यसबाट हामीले पाउन सक्ने अवसरका बारेमा पनि, फेरि अवसरको बारेमा हामीले अत्यन्तै थोरै भन्यौँ होइन, त्यो पनि जानकारी गराउनु पर्नेछ। एउटा सन्दर्भ कस्तो छ भने हामी अझै पनि नेपाल हो, हाम्रो भूमिका कार्बन उत्सर्जनमा अत्यन्तै कम भए पनि हामी झन्डै झन्डै 3 खरब 3.5 खरब जतिको पेट्रोलियम पदार्थ आयात गर्छौँ है। र यो देशले गर्ने कुल निर्यात झन्डै 2 खर्ब जतिको छ। हेर्नु त, टोटल यो देशले बेच्ने भन्दा एउटै सामान किन्न हामीलाई झन्डै डबल पैसा लाग्छ। पेट्रोलियमको आयातलाई 1-2% घटाउँदाखेरि हाम्रैमा भएको जलविद्युतलाई प्रयोग गर्दाखेरि यसले कार्बन उत्सर्जन त घट्छ घट्छ, तर त्योभन्दा धेरै त हाम्रो होइन, यो देश व्यापार घाटामा सहयोग पुर्याउँछ, हाम्रै देशमा भएको स्रोत साधनलाई प्रयोग गर्छ भनेपछि हामीले त्यस्ता फाइदाका विषयहरूको बारेमा अलिक कम गफर होइन, जानकारी, छलफल, विश्लेषण होइन कम गरेकोले गर्दा त्यो पाटो पनि हेर्नु चाहिँ जरुरी छ।
भनेको जति गरिराखेका छौँ पटक्कै पुगेको छैन त भन्न मिल्दैन, तर पनि पर्याप्त छैन।
त्यो कुनै पनि मैले काम गरिरहेका धेरै राष्ट्रहरूसँग हामी नजिक भएर काम गर्दाखेरि सबै राष्ट्र विकसित राष्ट्रको लागि पनि पुगिरहेको छैन। किन पनि भने हामीले बनाएका सबै योजनाहरू पृथ्वीको औसत तापमान 1 डिग्री बढ्दा होइन अथवा अहिलेकै अवस्थामा रहँदाका अवस्थालाई विचार गरेर बनाएका योजना हुन् होइन। यसपालि मात्रै आएको रिपोर्टले के भन्यो त भन्दा 2024 चाहिँ हालसम्मको सबैभन्दा तातो वर्षको रूपमा गणना भयो। विगत 150 वर्ष जतिमा पृथ्वीको औसत तापमान 1.5 डिग्रीले बढ्यो। अब सबै देशहरूलाई होइन, हामी कहिलेकाहीँ ए हाम्रो सरकारले यो गरेन यो भएन भन्छौँ। दुबई जस्तो आर्थिक हिसाबमा सम्पन्न राष्ट्रमा पनि ठुलो पानी पर्दा सहरमा भेलबाढी आएको छ होइन। बेलायत न्युयोर्कका सिटीहरू पनि बाढीले बगाएका अवस्थाहरू छन्। किन भन्दा उहाँहरूले संरचना बनाउँदाखेरि यति ठुला एक्सट्रिम रेनफलहरू होइन, पानी पर्ने अवस्थाहरू, वर्षा खडेरी यो आउँछ भन्ने कल्पनै गरेको थिएन। त्यसले गर्दा उनीहरूको तुलनामा हामीलाई त अझ बढी असर गर्ने हो, किनभने आर्थिक हिसाबमा पनि हामी अलिक कमजोर भएको र हामीसँग अरू कुराका क्षमताहरू पनि हामी होइन केही हिसाबमा प्रगति गर्दै उन्मुख रहेको देश भएकोले गर्दा हामीलाई अझ बढी असर पर्ने भयो।
अन्तर्राष्ट्रिय रूपमा हामीले ध्यान आकर्षण गराउने पाटोमा, किनभने अब यो पटक सम्भवतः अप्रिलतिर हामी सगरमाथा संवादको तयारीमा पनि जुटिराखेका छौँ। विभिन्न डायलगहरू त पहिलादेखि पनि भइराखेका हो, यो पटक अलिकति विशेष रूपमा हेरिएको छ, किनभने अन्तर्राष्ट्रिय रूपमा विशेष गरी महासचिवले नेपाल भ्रमण गर्नु भइसकेपछि अलिकति हामीले अन्तर्राष्ट्रिय रूपमा नै नेपाल र नेपाल कस्तो अवस्थामा छ भन्ने विषय चाहिँ बुझाउन सकेको हो कि भन्ने खालको एउटा सकारात्मक पाटो छ। तथापि कतिको सफल भइराखेका छौँ र यस्ता डायलगहरूले चाहिँ मद्दत गर्ला एजेन्डा सेट गर्नको लागि कतिको फाइदाजनक हुन्छ
हो, यो कति अवस्थामा चाहिँ हामीले अन्तर्राष्ट्रिय फोरममै गएर, विशेष गरी युएनका फोरममा गएर आफ्ना कुरा राख्छौँ होइन। यो क्लाइमेट चेन्जको कप जुन कन्फरेन्स अफ पार्टिज होइन, पक्ष राष्ट्रको सम्मेलन भन्छौँ, त्यसमा 29औँ भएछ, 29 वर्षसम्म त्यसमा निरन्तर आफ्ना कुराहरू हामी राखिरहेका छौँ। त्यो सँगसँगै संयुक्त राष्ट्र सङ्घको न्युयोर्कमा हुने छलफलहरूमा यी विषयहरू आउँछन् होइन। भर्खरै परराष्ट्र मन्त्रीज्यूले पनि अन्तर्राष्ट्रिय अदालतमा राष्ट्रहरूको भूमिका के हुन्छ त जलवायु परिवर्तनमा कार्बन उत्सर्जन बढी गर्ने देशहरूले कसरी जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा पनि कुराहरू राख्नुभएको थियो नेदरल्यान्डको हेगमा भएको अन्तर्राष्ट्रिय अदालतको छलफलमा। अब ती सबै सन्दर्भ सँगसँगै एउटा मलाई अझ सकारात्मक लागेको यो छलफल कसरी पनि अगाडि बढ्यो भने आजभन्दा केही वर्ष अगाडिकै परिवेश थियो होइन, कोरोना सुरु हुनुभन्दा अगाडि। अब नेपाल जुन हिसाबले आर्थिक हिसाबमा पनि केही सम्पन्नता हिसाबले हामी अगाडि बढ्यौँ, समृद्धि हासिल गर्दैछौँ, त्यो परिवेशमा अब अन्तर्राष्ट्रिय फोरममा गएर कुरा राख्ने मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदायलाई नेपालमै बोलाएर हाम्रो सगरमाथा, हाम्रोमा भएको जलवायुका असरहरू र अवसर हामीले गरेका नवीनतम र राम्रा कामहरू देखाउनको लागि पनि यही त्यस्तो केही गरौँ न भन्ने हिसाबले केही वर्ष अगाडि सगरमाथा संवाद, नाम पनि नेपाली नै राख्ने, यो चाहिँ माउन्टेन डायलग होइन अथवा एभरेस्ट डायलग होइन, सगरमाथा संवाद आयोजना गर्ने भनेर त्यो छलफल सुरु भयो। कोरोनाले गर्दाखेरि त्यो धेरै तयारी भइसकेको थियो, फेरि पछि सर्यो र अहिले फेरि त्यसलाई होइन समग्र रूपमा नेपाल सरकार र अझै यसले नेपालले गरेको होइन, नेपाल सरकार भन्दा नेपालले गरे आयोजना गर्ने भनेर केही तयारीहरू अगाडि बढेका छन्। र त्यो चाहिँ विशेष गरी अघि मैले भने जस्तै अन्तर्राष्ट्रिय समुदायलाई नेपालमै निम्तो गरेर नेपालमा परेको असर त सँगसँगै छ, हामीले धेरै वर्षदेखि असरका मात्रै कुरा गरेछौँ, हामीले गरेका राम्रा काम र जलवायु परिवर्तनको क्षेत्रबाट हामीले लिन सक्ने अवसरका बारेमा पनि अब छलफल सुरुवात गरौँ न भन्ने पाटोबाट यसलाई हेरिएको छ।
बुझाउनको लागि?
हजुर।
यसरी डायलगहरू गर्दाखेरि अथवा अन्तर्राष्ट्रिय मञ्चबाट नै प्रतिनिधित्वहरू हुँदाखेरि चाहिँ एज अ मुलुकका हिसाबले कतिको ध्यान आकर्षण हुँदो रहेछ? योभन्दा अगाडिको युएनको जेनरल एसेम्ब्ली र यो पटक महासचिव स्वयं नेपाल घुमेर गइसकेपछिको युएनको जेनरल एसेम्ब्लीमा उठाउने विषय अथवा उठाएका विषयहरू के फरक पाउनुभयो?
हो, यसले समग्रमा मैले आफै विश्लेषण गर्दाखेरि विगत हामी 15 वर्ष जतिको अन्तर्राष्ट्रिय फोरमहरूमा गएर हामीले राखिरहेको कुरा हेर्दाखेरि विशेष गरी पहिले पहिले हामीलाई यो गाह्रो भयो, हामीलाई यो असर पर्यो होइन, हामीलाई यो सहयोग चाहियो भन्ने कुरा बढी आउँथ्यो।
भन्नु पर्थ्यो भने
अहिले चाहिँ हो असर त गरेको छ, हामी आफै पनि केही गर्दैछौँ, आउनु सहकार्य गरेर योभन्दा बढी गरौँ होइन भन्ने खालको भाव चाहिँ अझ बढी गएको र त्यसलाई एक हिसाबले मेरो बुझाइमा नेतृत्वदायी होइन एउटा भूमिका चाहिँ हामीले खेल्ने प्रयास गरेको चाहिँ देख्छौँ। यो किन पनि हो भने हो, हामीलाई जलवायु परिवर्तनको परिवेशको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय सहयोग आवश्यक पर्छ, तर अन्तर्राष्ट्रिय सहयोग मलाई गाह्रो भयो दुःख भयो देऊ भनेर आउने होइन, होइन। हामीले गर्न अझ बढी सक्छौँ र हाम्रो कन्फिडेन्स देखाएर होइन त्योभन्दा बढीभन्दा बढी सहयोग ल्याउने हो। र कति अवस्थामा अहिले विश्वको परिवेश हेर्दाखेरि विभिन्न क्षेत्रमा भइरहेका द्वन्द्वहरू होइन ती सबै हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि त्यति सहज तरिकाले जलवायुको लागि मात्रै होइन अरू विकासका कार्यक्रममा पनि सहयोगहरू पाइराख्ने सन्दर्भ पहिले पहिलेको जस्तो सजिलो छैन। त्यसैले गर्दा अब हामी आफै पनि होइन कसरी हाम्रा योजनाहरूलाई जलवायु मैत्री बनाउने, हामीसँग भएका स्रोत साधनलाई दिगो रूपमा प्रयोग गर्ने हिसाबमा जानुपर्छ भन्ने खालको अवेरनेस पनि बिस्तारै बढ्दै गएको पाइन्छ। तर यहाँले जुन भन्नुभयो यसले हामीलाई के फाइदा दिन्छ त भन्दा यी कुराहरू उठाइराख्दाखेरि तत्काल त हामीलाई केही फाइदा हुँदैन होइन। विषय उठान गर्दैमा हामीलाई क्षतिपूर्ति चाहियो भन्दैमा कसरी पैसा आएर दिने चाहिँ होइन, तर त्यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाल जस्तो एउटा मुलुक र जसलाई जलवायु परिवर्तनले धेरै क्षति गरेको रहेछ भन्ने त्यो ध्यानाकर्षण गराएपछि भोलि हाम्रा संस्थाहरूले या भएका सरकारी होइन गैर सरकारी होइन व्यावसायिक अरू संस्थाहरूले जलवायु परिवर्तनमा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न खोज्दाखेरि वातावरण चाहिँ धेरै सहज हुँदो रहेछ।
भनेको हामी राम्रै गरिराखेका छौँ,
राम्रै गरिरहेको छौँ र थपभन्दा थप सहयोग ल्याउनको लागि त्यो देशको नेतृत्व पनि यो विषयप्रति अलिक बढी जिम्मेवार छ र यो विषयमा सम्बन्धित देशलाई सहयोग गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई एक प्रकारको बाध्यात्मक अवस्थामा पुर्याउन डिप्लोमेसी चाहिँ त्यसरी चल्दो रहेछ कि त्यो स्टेप फरवर्ड मलाई गाह्रो भयो पैसा देऊ भन्ने नहुँदो रहेछ, त्यो सबै माहौल बनाउनलाई चाहिँ सहयोग पुग्दो रहेछ र त्यो गरिरहेको छौँ जस्तो लाग्छ, बन्दैछ भन्छु म।
अहिलेको अवस्थामा चाहिँ माहौल पनि अलिक बनिराखेको
हजुर
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।